स्वास्थ्यलाई राम्रो बनाउनलाई गर्भवती महिलाहरूलाई नियमित जाँचको लागि हामी बजेटहरू छुट्याएका छौँ। साथै हाम्रो बालबालिकाहरू 1 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई नियमित अनुगमन, यो वृद्धि अनुगमनको लागि पनि हामी स्वास्थ्य क्षेत्रमा बजेट छुट्याइएको मैले हजुरहरूलाई जानकारी गराउँछु भने साथै हाम्रो यहाँ वडामा 5वटा विद्यालयहरू छ। ती विद्यालयहरूको लागि पनि हामीले विद्यालयले मागेका आवश्यकता अनुसार र वडाको क्षमता अनुसारको हामीले हरेक विद्यालयमा भौतिक सुधारहरू लगायतका विभिन्न शैक्षिक सुधारका कार्यक्रमहरू पनि हामीले बजेटमा यो आर्थिक वर्षमा विनियोजन गरिएको छ। र साथसाथै हामी हाम्रो जनसमुदायले अथवा टोल स्तरबाट आएको योजनाहरूलाई हामी प्रत्येक टोललाई उहाँ हाम्रो वडाले समेट्ने गरी र साथै वडाबाट भ्याउन नसक्ने बजेटहरू हामी पालिकाबाट पनि माग गरेर हामी यो 82-83 को आर्थिक वर्षमा हामी प्रत्येक टोलका टोल स्तरीय योजना अनुसारको हामी बजेटहरू छुट्याइएको मैले पत्रकारजी मार्फत जानकारी गराउन चाहन्छु। र साथै अझै पनि हामीले यहाँ धेरै कामहरू गर्नुपर्नेछ। अब हामी वडाको सिलिङहरू जम्मा 65 लाख आएको हुनाले जस कारणले गर्दा हामी मेरो वडाभित्र 14वटा टोलहरू छ। त्यो टोलको अनुसारले माग अनुसार धेरै मागहरू छ, तर माग अनुसार हामीले पुरा गर्न नसकेको हुनाले सानातिना कामहरू बिस्तारै प्राथमिकरणमा गरेर हामी किसानहरूको मागहरू बिस्तारै पुरा गर्ने क्रममा लागेका छौँ। जसमध्ये अब अहिले हामीले किसानहरूले धेरै कुराहरू माग्नुभएको छ। कृषि सम्बन्धी कसरी हामी सुधार गर्न सकिन्छौँ। गत वर्षको हामी 81-82मा यो केरा खेती गर्ने किसानहरूलाई औषधि छर्ने ड्रेसहरू, किनकि किसानहरू औषधि छर्दा विभिन्न किसिमका विषादीहरू उहाँहरू प्रयोग गर्नुहुन्छ, डाइरेक्ट उहाँहरूको स्वास्थ्यमा असर पर्ने गरेको हुनाले उहाँहरूको लागि पनि हामी ड्रेसहरू छुट्याएर हामी भर्खरै वितरण गऱ्यौँ। साथसाथै विभिन्न अरू पनि किसानहरूलाई हामी बालीहरू र बिउ बिजनमा पनि हामी उहाँहरूलाई बजेट छुट्याएर किसानहरूलाई हामीले राहत दिएका छौँ। प्लस अहिले पनि हामी किसानहरूको लागि बिउ बिजनका बजेटहरू छुट्याएका छौँ। अहिले भर्खरै हाम्रो पालिकाले अब यो 82-83 को लागि गहुँ, उन्नत जातको गहुँ माग गर्नलाई सूचना आह्वान पनि भइसकेको छ र कृषक किसान दाजुभाइहरूले त्यो सूचनाको आधारमा उहाँहरूलाई अविलम्ब सम्बन्धित हाम्रो कृषि शाखामा सम्पर्क गरेर मैले भर्न पनि अनुरोध गर्न चाहन्छु। र साथै हाम्रो यहाँ किसान दाजुभाइहरूको अरू पनि धेरै पीडाहरू म पत्रकारजी मार्फत मैले प्रदेश सरकार र केन्द्र सरकारले मैले तपाईँहरू मार्फत अनुरोध गर्न चाहन्छु। अहिले हाम्रो किसानहरू भर्खरै अब काठमाडौँबाट पनि उखुको अनुदानको लागि आन्दोलन गरेर उहाँहरू अहिले घर फर्किनु भएको छ। भोलिको दिनमा उहाँहरूले हाइवे जाम गर्ने अहिले किसान उहाँहरूकोमा योजना रहेको हुनाले र साथसाथै अहिले हाम्रो यो क्षेत्रमा प्रतापपुर र सुस्ता गाउँपालिकामा केरा खेती बढी भएको हुनाले यहाँ केराहरू अब सस्तोमा बिक्री भएको हुनाले किसानले पाउने मूल्य उचित मूल्य पाउन सकिरहेको छैन। किनभने हाम्रो भारतीय केराहरू नेपाल सरकारले भन्सार छुट गर्दाखेरि भारतीय केराहरू भित्रिरहेको हुनाले र यहाँ नेपालका केराहरू हाम्रो बिक्री हुन सकिरहेको छैन। यसलाई अविलम्ब हाम्रो केन्द्र सरकार प्रदेश सरकारले हाम्रो नेपालमा उत्पादन भएका कृषिजन्य वस्तुहरूलाई पहिला हाम्रो नेपालभित्रै प्रयोग गर्ने वातावरण मिलाइदिन मैले केन्द्र सरकार र प्रदेश सरकारसँग म हार्दिक अनुरोध गर्न चाहन्छु। किसानहरू साह्रै पीडामा हुनुहुन्छ, उहाँहरूको केरा खेती गर्दै आइराख्नु भएको छ। केरा अहिले तपाईँको बाली पाकेर आफै झर्न अवस्थामा आइसकेको छ। विभिन्न समाचारको माध्यमबाट तपाईँहरूलाई अवगत भइसकेको होला। हाम्रा नेतागणजीहरूलाई म पुनः अनुरोध गर्न चाहन्छु कि हाम्रा नेपाल सरकारका अन्तर्गत प्रदेश सरकार र केन्द्र सरकारले अविलम्ब हाम्रा यो केरा किसान र उखु किसानका कृषकहरूलाई उहाँहरूको माग अनुसारको समस्या समाधान गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। र साथै यहाँ मलको धेरै अभाव भएको हुनाले यहाँ किनकि बहुबाली हाम्रो प्रयोग हुन्छ, केरा खेती, उखु खेती लगायतका यी खेतीहरूमा मलको बढी प्रयोग भएको हुनाले यो क्षेत्रमा नवलपरासीमा मलको कोटा कम आउने गरेको हुनाले यहाँ किसानहरू अब तपाईँको छिमेकी भारतसँग हाम्रो गुहार गर्नु परेको छ, चोरेर ल्याउनु परेको छ। चोर्न जाँदाखेरि हाम्रो नेपाल प्रहरीले पनि र सशस्त्र प्रहरीले रोकिरहेको खण्डमा हाम्रा यहाँका किसान दाजुभाइहरूले सरल र सहज रूपमा मल नपाउँदा यहाँ उत्पादनहरू हुन सकिरहेको छैन। अहिले उत्पादन अहिले हेर्नुभयो, अहिले खडेरी लागेको छ र यता हाम्रो किसान अब सरकारले मल समयमा दिन सकिरहेको छैन।
त्यस कारणले गर्दा हाम्रो यहाँ किसानहरू पीडित हुनुहुन्छ। म सरकारसँग अनुरोध गर्न चाहन्छु कि हाम्रो नवलपरासी क्षेत्रका यो पूर्वी क्षेत्रहरूमा सुस्ता र प्रतापपुर गाउँपालिकातिर मलको कोटा बढाइदिनको लागि म अनुरोध गर्न चाहन्छु।